तपाईँको पुर्खाले भनौँ न, बुवा हजुरबुवाको पालामा चाहिँ यो रुद्राक्ष बेच्ने गर्नुहुन्थ्यो, त्यति बेला पनि व्यापारको प्रचलन थियो?
एकदम राइट, यो एकदम राम्रो प्रसङ्ग ल्याउनु भयो तपाईँले। त्यतिखेर हाम्रो खासै यो व्यावसायिक रूपमा गरिँदैन थिएन। जस्तै भारतबाट लगायतका देशहरूबाट जोगी सन्यासी आउँथे, उनीहरूलाई चाहिँ त्यो रुद्राक्षका दाना अथवा त्यो राम्रो चिजहरू चाहिँ दिँदाखेरि कमसेकम पुण्य मिल्छ, उनीहरूले पनि ठुलो चाहिँ के अरे आशीर्वाद दिन्छ भन्ने प्रचलन थियो होइन। हामीले थाहा पाएको अवस्थामा त व्यावसायिक गतिविधि नै सुरु भइसकेको थियो। तर हाम्रो बुवा बाजेहरूले चाहिँ, अब मेरै बुवाले कति जोगीहरूलाई ल्याएर होइन टिपेर यो चाहिँ जोगी आउँछन् मेरा, उनीहरूलाई दिनु पर्छ भन्नुहुन्थ्यो। त्यो जोगी सन्यासीहरू पनि वास्तवमा त रुद्राक्षै लिन आउँदो रहेछ क्या। अहिले अब यत्रो व्यावसायिक रूपमा ऊ भएपछि त जान्यो हामीले पनि होइन, उनीहरू पनि त्यो नाफा हुँदो रहेछ क्यार होइन। अनि उनीहरू चाहिँ वर्षमा एकपल्ट दुईपल्ट हाम्रा आउने जाने, त्यो दिङ्ला भन्ने ठाउँ जसरी पनि पुग्ने होइन, यस्तो नियत राख्थ्यो। तर उनीहरू नाफामै रहेछ अथवा धार्मिक रूपले हो थाहा भएन, जे पुग्थ्यो क्या उनीहरू, इन्डियादेखि पनि आएर जहाँ पुग्थ्यो उनीहरू।